रातो पार्टीले एउटा इन्ट्रेस्टिङ न्युज छापेछ आज, जेनजी सर्वेक्षण। जेनजीका अनुसार सबभन्दा लोकप्रिय नेता बालेन शाह, त्यसपछि रवि लामिछाने अनि ब्ला ब्ला ब्ला। सातवटा प्रदेश समेटेर 1019 चान्चुनजनालाई चाहिँ सर्वे गरेर रहेछ रातो पार्टीले। तर रातो पार्टीलाई मेरो एउटा प्रश्न छ, यो स्ट्याटिस्टिक्स गलत होइन, ठिक हो। मेरो प्रश्न के भन्दाखेरि स्ट्याटिस्टिक्सको भ्यारिएन्ट चाहिँ हुन्छ कि हुँदैन? जसले सबभन्दा पपुलर बालेनलाई माने उनीहरू कस्ता खालका मान्छे हुन् त? जेनजी त जेनजी हो, तर कस्तो खालको मान्छेले बालेनलाई छान्यो भन्ने पनि त भेरिएन्ट होला नि। जस्तो जसले बालेन छान्यो उनीहरूले आफ्नो मुख्यमन्त्रीको नाम भन्न सक्छ कि सक्दैन थियो आफ्नो प्रदेशको? त्यो स्ट्याट लियो कि लिएन? जसले बालेन छान्यो उनीहरूले समाचार पढ्छन् कि पढ्दैनन्? पढ्छन् भने कुन समाचारबाट सोर्स लिन्छन्, कुन मिडियाबाट सोर्स लिन्छन्, त्यो क्वेसन सोध्नु पर्छ पर्दैन? प्रायःले रुटिन अफ नेपाल बन्द भन्छ, मलाई थाहा छ। कस्ता खालका व्यक्तिले चाहिँ बालेन छान्यो भन्ने चाहिँ कुरा हुँदैन। रुटिन अफ नेपाल बन्द पढ्ने, जसले आफ्नो मुख्यमन्त्रीको नाम पनि भन्न नसक्ने, आफ्नो नगरपालिकाको मेयरको नाम पनि भन्न नसक्नेहरूले पनि त बालेन छाने हुन सक्छ नि त, होइन र? ती भेरिएन्ट चाहिँ हिसाब किताब गर्नु पर्दैन के? लोक रिजाइमा लागे हो क्या हो रातो पार्टी? त्यहाँ कतिजनाले त 3जना नेताको नाम पनि राख्न सकेका छैन, तपाईँहरूकै न्युजमा छ यो कुरा। त्यसपछि अर्को चाहिँ कतिजनाले एउटै नाम रिपिट गरेको छ। 10वटा नेताको नाम सोधे भने त्यो 10वटा नेताको नाम भन्न सक्नेले बालेनलाई छाने हो कि होइन? अघिल्लोचोटि कसलाई भोट हालेको, कुन पार्टी अथवा कुन मान्छेलाई भोट हालेको मान्छेले चाहिँ बालेन छान्यो? स्ट्याटिस्टिकमा एउटा मात्र भेरिएन्ट हुन्छ, एउटा क्वेसन सोध्यो अनि त्यसपछि त्यहाँबाट निष्कर्ष कहिले निक्लिन्छ, भेरिएन्ट हुन्न। ल बालेन छान्यो, कस्तो मान्छेले चाहिँ छान्यो त? मुख्यमन्त्रीको नाम भन्न सक्ने, आफ्नो मेयरको नाम भन्न सक्ने, आफ्नो जिल्लाको चाहिँ जनसङ्ख्या कति छ, आफ्नो गाउँपालिकामा कति मान्छे बस्न सक्छन्, आफू पढेको स्कुलको प्रिन्सिपलको नाम भन्न सक्नेले छाने कि नसक्नेले छाने कि, कान्तिपुर पढ्नेले छाने कि रुटिन अफ नेपालभन्दा पढ्नेले छान्यो? यी भेरिएन्ट चाहिँ हुन्छन् कि हुँदैनन्? रातो पार्टीलाई प्रश्न हो। एकचोटि स्ट्याटिस्टिक बालेन पपुलर आएको त म 100% मान्छु, मिडिया म्यानिपुलेसन, तर कस्तो खालको मान्छेले बालेन छान्यो त? त्यो चाहिँ आउनुपर्छ कि पर्दैन स्ट्याटिस्टिक्स?